सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। जतिजनाले पनि हेर्दै हुनुहुन्छ तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धन्यवाद। नयाँ हेर्नेहरूलाई पनि स्वागत छ। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला र छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियोहरू तपाईहरूको माझमा आउन सकोस्। आज पनि म तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली जिउँदो अनि जीवित वचनद्वारा केही उत्साहका वचनहरू तपाईहरूको माझमा लिएर आएको छु। र आजको वचनको शीर्षक छ कि मानिसमाथि भरोसा गर्नेको परिणाम। थुप्रै कुराहरूको परिणाम त हामीले हेऱ्यौँ होइन, परमेश्वरलाई भरोसा नगर्दाको परिणाम थुप्रैहरू छ। र आज चाहिँ म तपाईँहरूलाई मानिसमाथि भरोसा गर्दा कस्तो परिणाम आउँछ त होइन, फल पाइन्छ त हामीले भनेर हामी हेर्नेछौँ। मानिस जातिलाई हामी थुप्रै अब मानिस हो, मानिसले मानिसलाई भरोसा गर्दा त हामीलाई के हुन्छ र हो, यो मानिसले हामीलाई के गर्छ र भन्छौँ होइन। भरोसा गर्नु पनि राम्रो, भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ, नत्र भने संसार कसरी चल्छ होइन, कसरी हाम्रो जीवनहरू चल्छ र। यदि हाम्रो जीवन असल बनाउनु छ भने हामी त भरोसा त गर्नु पर्यो। अनि तर पनि हेर्नुहोस् है, हामीले हदभन्दा पनि बढी विश्वास गर्यौँ भने चाहिँ त्यो विश्वासको परिणाम कस्तो हुन्छ त? परमेश्वरलाई भन्दा पनि माथि मानिसलाई राख्यो भने, परमेश्वरलाई भन्दा पनि ज्यादा मानिसलाई भरोसा गर्यो भने आज तपाईँ र मेरो जीवनमा कस्तो परिणाम आउँछ, के परिणाम तपाईँ र मेरो जीवनमा आउँछ त भन्ने कुरा चाहिँ आज बाइबलद्वारा हेर्नेछौँ। र मैले यर्मिया 17:5 र 6 चाहिँ पढ्न चाहेँ। अनि यर्मिया 17:5 नि परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किगएको छ अरे क्या। हेर्नुहोस् त, परमेश्वरले आफै भन्नुहुन्छ कि श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ भनेर भनेको छ क्या। अनि मानिसमाथि भरोसा राख्ने मान्छे कस्तो हुन्छ अरे? श्रापित हुन्छ। श्रापित भनेको के हो? तपाईँ र मलाई दुःखले कहिल्यै नछाने, अशान्ति हुने, पीडा भइराख्ने क्या, जब हामी मानिसमाथि भरोसा राख्छौँ भने। अनि हामीले ज्यादा हदभन्दा बढी चाहिँ विश्वास गर्नु हुँदैन, परमेश्वरलाई भन्दा पनि बढी मानिसमा भरोसा गर्नु हुँदैन भनेको क्या। हामी कतिपय अवस्थामा हामी सेवकाई गर्ने व्यक्ति हो, हामी परमेश्वरको जनहरू हो, तपाईँ पनि विश्वासी हो। अनि हामी विश्वास गर्ने क्रममा पनि त परमेश्वरलाई भरोसा गर्नुपर्छ है। परमेश्वरमा भरोसा गर्यो भने धोका पाइँदैन भन्ने जान्दा जान्दै पनि हामी कतिपय अवस्थामा आफ्नो बुद्धिले, ज्ञानले, क्षमताले भ्याएअनुसार हामी मानिसलाई भरोसा गरिपठाउँछौँ क्या, परमेश्वरलाई भन्दा पनि। अनि हामीले धोका पाउँछौँ। अनि जब धोका पाउँछौँ, जब हामीलाई पीडा हुन्छ, त्यो मान्छेले दुःख दिन्छ नि, अनि बल्ल परमेश्वरको उपस्थितिमा रुन थाल्छौँ क्या हामी। त्यस्तो व्यक्ति हामी छौँ। हेर्नुहोस् है, आज मानिसमाथि भरोसा गर्दा नि थुप्रै मानिसहरूको ज्यान गएको हामी देखिरहेका छौँ। थुप्रै मानिसहरू डिप्रेसनमा गइरहेको छ क्या, थुप्रै मानिसहरूले आत्महत्या गर्न बाध्य भइरहेको छ, थुप्रो मान्छेहरू अशान्तिमा जिइरहेको छ क्या है। त्यही भएर आज परमेश्वरले के भन्नुहुन्छ त, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ। यदि मानिसमाथि भरोसा राख्दै गर्दा त हामी आशिषित हुनु पर्यो नि त। आशिष भनेको त तपाईँ र मलाई शान्ति, आनन्द, खुसी मिल्ने हो नि त। तर हामीलाई त्यसको सट्टामा के भइराखेको त, झन् झन् अशान्ति, दुःख, पीडा होइन, अनि हामी डिप्रेसन, एन्जाइटीका शिकार बनिरहेका छौँ। किन? हामीलाई त्यो भरोसा गर्दाखेरि कति मान्छेहरूले प्रेममा धोका पाएको उनीहरूले ज्यानै गुमाएका छन्। किन विश्वास गरेको नि उसलाई त होइन, मलाई जस्तो, मैले जस्तो यसले कसैले पनि माया गर्दैन, मेरो आमा बाबुभन्दा पनि माथि छ भनेर हामी सोच्छौँ क्या। तर ऊ व्यक्तिले धोका दिइराखेको हामीलाई पत्तै हुँदैन प्रियहरू। अनि कतिपय अवस्थामा हामी चाहिँ यी कुराहरूको पछि लागिरहेका हुन्छौँ, परमेश्वरलाई स्थान दिने ठाउँमा हामी मानिसलाई दिइरहेका हुन्छौँ क्या। अनि त्यसैले के भनेको छ त यहाँ यर्मिया 17:5 परमप्रभु आफै परमेश्वरले श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ भनेर भन्नुहुन्छ। अनि अर्को चाहिँ र शारीरिक शक्तिमाथि भर पर्दछ। अनि जब मानिसमाथि भर पर्छ अनि शारीरिक शक्तिमाथि भर पर्ने क्या, मसँग यस्तो छ, गाडी छ, अनि मसँग यस्तो जग्गा जमिन छ, घर छ, म जस्तो राम्रो कोही छैन, म जस्तो बलियो कोही छैन भनेर सोच्ने व्यक्तिहरू हामी थुप्रै छौँ नि। तर जतिसुकै धन सम्पत्ति, घर, जग्गा, गाडीहरू भए पनि नि प्रियहरू, एक दिन चाहिँ तपाईँ र म संसार छोडेर जानै पर्छ क्या। त्यो शक्तिको कुनै अर्थ हुँदैन क्या। एक दिन हामीले सबै कुराहरू छोडेर नि हामी जसरी जन्मेका हौँ त्यसरी हामी नाङ्गै शरीर लिएर हामी फर्किनु पर्ने अवस्थामा हामी छौँ क्या प्रियहरू। त्यसैले शारीरिक शक्तिमाथि भर पर्ने जो व्यक्ति छ नि, म राम्रो छु, म कसरी राम्रो हुन सक्छु, मैले कसरी धन कमाउन सक्छु, राम्रो हुनु नराम्रो भनेको नि, एकदमै राम्रो। आफ्नो शरीरलाई केयर गर्नु, आफ्नो शरीरको बारेमा सोच्नु एकदमै राम्रो, त्यो माया गरेको। तर पनि हामी हदैभन्दा पनि बढी क्या त्यसलाई नै हामी मूर्ति बनाएर पछि लाग्छौँ भने, कमाउनु राम्रो हो तर कमाइलाई नै हामीले मूर्ति बनाउँछौँ भने क्या, परमेश्वरलाई भन्दा बढी महत्त्व दिन्छौँ भने नि त्यो चाहिँ हाम्रो घमण्ड हो क्या। यहाँ के भनेको छ, जसले चाहिँ शारीरिक शक्तिमाथि भर पर्छ, मलाई यही रूपले नै, मलाई मेरो यो जवानीपनले नै मैले सबै काम गर्न सकेको, सबैहरूलाई मैले शक्तिमा मुठीमा राख्न सकेको छु, सबले मेरो एउटा मैले बोल्दा सबै कुरा पुरा गरेका छन् भनेर हामी सोच्नु चाहिँ मूर्खता हो क्या, बाइबलले भनेअनुसार क्या। अनि मेरो धन छ, मेरो सम्पत्ति छ, आज सब मेरो मुठीमा छ भन्छौँ, कतिजनाले यो कुराहरू गर्छौँ, यो पनि मूर्खता हो। किनभने त्यो धन सम्पत्तिले हामी चाहिँ हाम्रो जीवनलाई किन्न सक्दैनौँ नि त, हाम्रो मृत्युलाई किन्न सक्दैनौँ नि त, एक दिन सबैले छोडेर जानुपर्छ। त्यसैले यदि हामी मानिसमाथि भरोसा गर्दैछौँ, आफ्नो शारीरिक शक्तिमाथि, आफ्नो खुबी क्षमतामाथि हामीले नि बुद्धि लाउँदैछौँ भने, घमण्ड गर्दैछौँ भने नि परमेश्वरको हृदय तर्किगएको छ अरे क्या। परमेश्वरको हृदय जब तर्केर जान्छ नि, जब एकजना बच्चालाई तपाईँले वास्ता गर्न चाहनुहुन्छ, तपाईँले नि बारीमा रोप्नुहोस् क्या, आलु रोप्नुहोस् होइन, अथवा मकै रोप्नुहोस्, जेसुकै रोप्नुहोस्, तर रोपिसकेपछि त्यसलाई हेर्नलाई वास्ता गर्न छोडिदिनुहोस् क्या। त्यति नै हेर्दै नहेर्नुहोस् त, त्यो मकैले फलै लाग्दैन क्या, त्यो पुरा आलुमा झारहरू उम्रेर होइन, किराहरू लागेर नष्ट भएको हुन्छ। त्यस्तै गरेर नि जब परमेश्वरको हृदय तर्किन्छ नि, तपाईँ र म त्यस्तै हुन्छौँ क्या। तपाईँ र मेरो जीवन चाहिँ सुक्खापन हुन्छ। यहाँ 6 भनेको छ यस्तो हुन्छ अरे क्या है, यर्मिया 17:6 त्यो उजाड भूमिको पोथ्रा चाहिँ हुनेछ अरे। हेर्नुहोस् त, जब हामी मानिसमाथि भरोसा गर्न थाल्छौँ र आफ्नो शारीरिक शक्तिमाथि भर पर्छौँ भने उजाड भूमिको पोथ्रा चाहिँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन अरे क्या। त्यस्तो हाम्रो जीवन हुन्छ। भन्नुको मतलब नि हाम्रो जीवन चाहिँ रुखोपनले भरिएको हुन्छ अरे क्या। उजाड भूमिको पोथ्रा देख्नु भएको छ? उजाड भूमिमा हामी एकदमै माथि डाँडामा गएर हेऱ्यौँ भने नि त्यो चाहिँ राम्रो बोधै हुन्न क्या, जिङ्ग्रिङ्ग परेको सानसानो रुख हुन्छ, पातै हुँदैन क्या। अनि त्यसलाई नि त्यो पातबाट नि, त्यो रुखबाट नि कसैले पनि हेर्दैन क्या, जीवन पाउँदैन, पुरा सुक्खा हुन्छ, कक्रक्कै हुन्छ, त्यसको कुनै मूल्य नै छैन क्या। आज हामीले भत्ता काटेका छौँ, हेर्नुहोस् त, यो हरियो छ, फल लागेको छ, किनभने यो चाहिँ असल जमिनमा रोपेको थियो। यदि तपाईँ र मेरो जीवन यस्तै होस्, फल लागोस्, यो फल चाहिँ कसैले खान पाओस् भनेर हामी चाहन्छौँ भने नि प्रियहरू, तपाईँ र म चाहिँ मानिसलाई होइन परमेश्वरलाई भरोसा गरौँ रे क्या। मानिसलाई भरोसा गर्ने मान्छे के हुन्छ, उजाड भूमिको पोथ्रा जस्तै त्यो खिङरिङ्ग हुन्छ, त्यसमा न त फल हुन्छ न त जीवन हुन्छ कि के न के हुन्छ, बल्ल बल्ल त आफै बाँचेको हुन्छ। त्यस्तो जीवन तपाईँ र मेरो हुन्छ भनेको, सुक्खापन हुन्छ भनेको नि तपाईँ र ममा माया हुँदैन, शान्ति हुँदैन, आनन्द हुँदैन, खुसी हुँदैन क्या। तपाईँ र मेरो जीवन चाहिँ पुरा डिप्रेसनमा बसेर होइन, सधैँभरि दुःखले कहिले छोड्दैन क्या, बोझले कहिले पनि तपाईँ र मेरो बोझ कहिले पनि हट्दैन क्या, जहिले पनि हामी यसरी नै हिँड्छौँ। अहिले यो उज्यालो संसार छ, तर पनि उज्यालो संसारमा पनि हामी देख्न सकिराखेको हुँदैन। केले गर्दा? त्यो बोझले, समस्याले, पिरले, चिन्ताले गर्दाखेरि नि हामीले यति राम्रो सुन्दर संसारलाई हामीले अवलोकन गर्न सकेका हुँदैनौँ क्या। त्यही भएर अनि के हुन्छ अरे, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ अरे। मरुभूमिमा के हुन्छ अरे, पुरा बालुवै बालुवा होइन, न त खाने पानी हुन्छ, न त त्यहाँ केही जीवन हुन्छ, पुरा सुक्खा, हेर्दा पनि केही पनि हुँदैन। त्यस्तो ठाउँहरूमा बस्नेछ भनेको नि हाम्रो जीवन त्यस्तै हुनेछ अरे क्या। हेर्दै गर्दा पनि कहिल्यै पनि आशिष नदेख्ने क्या, परिवारमा जहिले अशान्ति झगडा, कहिल्यै पनि आज त सुख पाइएला भन्ने त्यो हुँदै हुँदैन अरे, त्यस्तो हुन्छ भनेर यसो के अरे परमेश्वरले भन्दै हुनुहुन्छ क्या। अनि नुनको जमिन जहाँ कोही पनि बस्दैन, नुनको जमिन जहाँ कोही पनि, नुनै नुन हुने ठाउँमा त्यहाँ हाम्रो जीवन हुन्छ र नुनले मात्रै हाम्रो जीवन चल्दछ र त्यस्तो नुनको जमिन जहाँ कोही पनि बस्दैन भनेको तपाईँ र मेरो नजिक आउन कोही पनि चाहँदैन कि प्रियहरू। तपाईँ र मलाई देख्दै गर्दा छ्या भनेर मुख बटारेर हिँड्ने मान्छेहरू धेरै हुन्छन्। त्यही भएर हामी आजदेखि हामी मानिसमा भरोसा गर्दै हुनुहुन्छ भने नि प्रियहरू, तपाईँहरू चाहिँ परमेश्वरमा भरोसा गर्न थाल्नुहोस्। मानिसलाई चाहिँ हामीले ओहो कति कुराहरू हुन्छ, मेरो हृदयको साथी हो, मेरो आफ्नो नजिकको, मेरो हृदयको मान्छे भन्छौँ, तर त्यो मान्छेले हाम्रो नि पिठ पछि नि हाम्रो खुट्टा तानिराखेको हुन्छ क्या। त्यही मान्छेले तपाईँ र मेरो बदनाम गरिराखेको हुन्छ, हामीलाई थाहा हुँदैन क्या। तर परमेश्वर यस्तो हुनुहुन्छ जसले चाहिँ तपाईँ र मैले जति कुरा भने पनि उहाँले सुन्नुहुन्छ, तपाईँ र मेरो दुःखलाई बुझ्नुहुन्छ, अनि कहिल्यै पनि उहाँले चाहिँ बेइज्जत गर्ने काम गर्नु हुँदैन क्या। तपाईँ र मलाई गुप्तमै राखेर उहाँले हामीलाई त्यो सोलुसनहरू, समाधानहरू निकाल्नुहुन्छ। अनि आज म तपाईँहरूलाई बताउने छु, मानिसमाथि भरोसा गर्दाखेरि बाइबलमा म एक दुईजना पात्रहरू बताउने छु जसको जीवन चाहिँ उजाड भूमिको पोथ्रा जस्तै भएको छ। हेर्नुहोस् त, सिमसोन तपाईँले हेर्नुभयो भने नि न्यायकर्ता 13 देखि 16 अध्यायसम्म पढ्नुभयो भने सिमसोनको बारेमा त्यहाँ कथा छ होइन। सिमसोन यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ परमेश्वरले नै क्रिएचर गरेको, परमेश्वरले नै होइन दिनुभएको छोरा हुनुहुन्छ क्या सिमसोन। अनि सिमसोनको चाहिँ बालमा कहिल्यै पनि छुरा नलगाउनु टाउकोमा भनेर उनको बाल चाहिँ लामो हुन्छ, किनभने त्यो बालमा चाहिँ परमेश्वरको अभिषेक छ, शक्ति छ अनि अनुग्रह चाहिँ रहेको हुन्छ। तर तिनी सिमसोन बढ्दै जान्छन्, उनी शक्तिशाली हुन्छन्। स्यालको एउटा दाराले उनले हजारौँ हजार मार्न सक्ने शक्ति नै त्यस्तो बलवान क्षमताशील परमेश्वरले बनाउनु भएको हुन्छ क्या। तर जब सिमसोन चाहिँ तिम्नाकी स्त्रीसँग लाग्छिन् नि, देख्छन् नि, बुवा आमाको कुरा सुन्दैन क्या। अनि अन्य जातिलाई बिहे गर्नु हुँदैन छोरा, हाम्रो जातिले हुनुपर्छ भन्दै गर्दा सुनेनन्। अनि तिम्नाको स्त्री बिहा गर्ने, त्यसले पनि धोका दियो होइन, के के भयो छोड्यो। अनि फेरि दलिला भन्ने एकजना महिलासँग फस्न पुग्छ क्या। दलिला भने त्यो दलिला त मेरो हृदयको मान्छे हो, त्यो मेरो प्रेमिका हो, त्यसलाई मैले छोड्न सक्दैन, त्यसले त मलाई औधी प्रेम गर्दछ, ऊ मेरो निम्ति मर्न पनि तयार हुन्छ भनेर विश्वास गरेको दलिलाले नि उसैलाई विश्वासघात गरिदियो क्या। किन? परमेश्वरलाई विश्वास गर्न छोडेर, परमेश्वरको आज्ञालाई मान्न छोडेर नि उसले चाहिँ त्यो दलिलालाई प्रेम गर्न थाले, उसको प्रेम जालमा फस्यो। अनि दलिलाले चाहिँ त्यसलाई नष्ट पार्यो क्या। जब ती मानिसहरूले होइन यसको शक्ति कहाँ छ भनेर सोध, तँलाई हामी यति चाँदीका पैसाहरू दिन्छौँ भनेर दलिलालाई भन्दा त्यो दलिलाले प्रेम गरेको हृदयको मान्छे भएको भए त त्यसरी त्यसलाई होइन दुःखमा समस्यामा पार्ने थिएन नि त, तर उसले चाहिँ पारिदियो क्या। अनि त्यसको शक्तिहरू थाहा पाइकन ऊ चाहिँ के भयो, सिमसोन चाहिँ पहिला एकदमै शक्तिशाली मान्छे, एउटा स्यालको दाराले हजारौँ हजार मार्न सक्ने बल भएको मान्छे पछि त शक्तिहीन हुन्छ, शत्रुहरूले पक्रिन्छ अनि उसको आँखाहरू निकालिदिन्छ क्या। आँखा निकाल्नु भनेको आशिष हो र त्यो के हो त? मरुभूमिको पोथ्रा जस्तै, जहाँ चाहिँ नुनको जमिनमा बसे जस्तै हो। उसको जीवनको कुनै अर्थ छैन, मूल्य छैन। त्यही भएर हेर्नुहोस् त, आज सिमसोनले के गर्यो, परमेश्वरलाई विश्वासघात गर्यो, परमेश्वरको व्यवस्थालाई मान्न छोडेर, परमेश्वरको आज्ञालाई मान्न छोडेर उसले चाहिँ के गर्यो त, त्यो दलिलालाई विश्वास गर्यो क्या। ऊ त मैले बिहे गर्न लागेको केटी हो, उसले मलाई धोका दिँदैन, ऊ मेरो श्रीमती हो, उसले चाहिँ मलाई धोका दिँदैन होइन, मलाई चाहिँ समस्यामा फसाउने काम गर्दैन भनेर विश्वास गर्यो। त्यसलाई मानिसमाथि भरोसा गर्ने सरापित हुन्छ भनेको थियो नि, के भयो, त्यो सरापमा पर्यो। अनि यस्तो डरलाग्दो रूपमा ऊ चाहिँ जेलमा बसेर अनि उसको चाहिँ डरलाग्दो रूपमा उसको मृत्यु भएको कुरा न्यायकर्तामा छ। तपाईँले पढ्नुभयो भने थाहा पाउन सक्नुहुन्छ। अर्को चाहिँ यहुदा इस्करियोत भन्ने सबैलाई थाहा छ। यहुदा इस्करियोत त 12 चेला मध्येको एकजना थियो नि त होइन। अनि त्यो चेलाले पनि जब येशू प्रभु सँगसँगै हिँड्थ्यो, खान्थ्यो, सब काम पर येशूको आश्चर्य कर्म देखेको थियो, रोगीहरूलाई निको पारेको होइन, हरेकलाई सेवा गरेको देखेको थियो। अनि कति यहाँ बाइबलमा लेखिएको छ होइन, बाइबलमा छ कि उहाँ चाहिँ येशू प्रभु होइन पैसाको थैली चाहिँ हिसाबको कारोबार चाहिँ त्यसले गर्थ्यो क्या, तर उसैले धोका दियो प्रभुलाई। अनि यहाँ भनेको छ कि तपाईँलाई म मत्ती 26:14 र 15 पढेर सुनाउने छु। हेर्नुहोस् त 14मा, तब 12 मध्ये एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरूको हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीको 30 सिक्का दिए। हेर्नुहोस् त मान्छे, येशू प्रभुले त विश्वास गरेको, विश्वास गरेर त 12 जना चेला बनाएको नि। तर हेर्नुहोस् त त्यो यहुदा इस्करियोतले के गर्यो, येशूलाई चिनेन क्या प्रियहरू। सँगै हिँड्ने खाने पिउने गरेर पनि येशूको प्रेमलाई, येशूकोले दिन लागेको बलिदानलाई उनले सम्झेन। उसले चाहिँ के गर्यो, त्यो पुजारीहरूलाई देख्यो अनि त्यो मानिसहरूमा भर पर्यो। यी मानिसहरूले मलाई चाँदीको 30 सिक्कामा लोभमा फस्यो क्या प्रियहरू। आज परमेश्वरले के भन्नुभएको छ त, यर्मिया 17:5 सारापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा गर्छ। आज त्यो जिउँदो परमेश्वरलाई आफूले खाएको, हामीले अनन्तको राज्यमा लाने परमेश्वर येशू सँगसँगै हिँड्दै थियो, बदल्दै थियो, सँगसँगै थियो, र पनि उसले चाहिँ के गर्यो, येशूलाई धोका दियो मानिसहरूमा भरोसा गरेर। तर हेर्नुहोस् है प्रियहरू, जब उसले पक्राइदियो अनि 27:5 चाहिँ छ, तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गएर त्यसले झुन्डेर आत्महत्या गर्यो रे क्या। पछि जब पक्राइदियो येशू प्रभुलाई, उनीहरूले न्यूनम तरिकाले मारे होइन, येशू प्रभु क्रुसमा टाँगिनु भयो। अनि गइसकेपछि यहाँ 27:3 भन्छ क्या, तब उहाँलाई पक्राउने यहुदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारी र धर्मगुरुहरूलाई चाँदीको 30 सिक्का फिर्ता दिन ल्यायो अरे क्या। पछि बल्ल पछुतो लाग्यो क्या, मैले के गरेँ यो, मेरो परमेश्वर जिउँदो परमेश्वरलाई, हामीलाई जीवन दिने येशूलाई मैले धोका दिएँ, मैले चाहिँ ठुलो गल्ती गरेको छु भनेर उसले बल्ल येशू प्रभु बलिदान भइसकेपछि उसले बल्ल पछुतो गर्यो। अनि चाँदीको 30 सिक्का ल्याएर फिर्ता दिन ल्यायो। अनि पुजारीहरूले भने हामी निर्दोष छौँ, निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु भनेर उसले भनेको छ। हेर्दै गर्यो भने अनि तिनीहरूले हामीलाई के मतलब त आफै जान भनेका छन् क्या मानिसहरूले होइन। अनि त्यही भएर के गर्यो त, 5मा चाहिँ ती चाँदीका सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गएर आत्महत्या गर्यो। भनेको सरापित होस् भनेको यो के हो त, मर्नु पनि के हो त, सरापित हुनु हो क्या। जीवन दिनु परमेश्वरले जीवन दिन आउनु भएको, तर यहाँ आफै मरेको छ, आत्महत्या गरेको छ। केले? आफूले पछुतो मानेर मैले ठुलो गल्ती गरेको छु, मेरो येशू प्रभुलाई मैले चाहिँ धोका दिएँ भनेर उसले पछुतो गर्यो। अनि केही सिप लागेन, उसले चाहिँ होइन डिप्रेसनमा गयो, मैले के गरेँ यस्तो भनेर सोच्दा सोच्दा आत्महत्या गरेर मऱ्यो क्या। हेर्नुहोस् त, त्यही भएर के हुँदो रहेछ त, हामीले मानिसमाथि भरोसा गर्नेको परिणाम चाहिँ नराम्रो हुँदो रहेछ, डरलाग्दो हुँदो रहेछ क्या प्रियहरू। आज हामी दुईटै पात्रलाई हेऱ्यौँ, बाइबलबाट, एउटा पुरानोबाट नयाँबाट, त्यो हेर्दै गर्दाखेरि उनीहरूको जीवनको अन्त चाहिँ राम्रो भएको हामीले पाइएन। उनीहरूको जीवनको अन्त चाहिँ डरलाग्दो रूपमा बितेको हामी देख्यौँ होइन। डरलाग्दो रूपमा उनीहरूको बित्यो। उनीहरूको त्यो निर्णयले, मानिसमाथि भरोसा गर्नाले उनीहरूको जीवन चाहिँ नराम्रो गरेर बित्यो होइन। सरापित भनेको त त्यही नै हो क्या। दुःख भयो, पीडा भयो, पछुतो लाग्यो, तर पनि उनीहरूले त्यो पछुतो गर्ने ठाउँ पनि पाएनन् र आखिरमा आफ्नो ज्यानै जानु पर्यो क्या। एक दिन हामी जानु छ, मर्नु छ, सबै हो यो कुरा त, तर पनि असल तरिकाले मर्नु र खराब तरिकाले मर्नु चाहिँ फरक छ नि होइन। मराइमा पनि फरक छ नि, त्यो आशिषित हो। त्यसैले हेर्नुहोस् है, यदि तपाईँ र मैले पनि आज परमेश्वरलाई विश्वासघात गर्दैछौँ भने, तपाईँ र मैले नि परमेश्वरलाई भन्दा मानिसलाई भरोसा गर्दैछौँ भने प्रियहरू, के तपाईँ र मेरो जीवन पनि यस्तै सिम्सोन र यहुदा इस्करियोतको जस्तै त हुँदैन? त्यही भएर हामी सोचौँ, विचार गरौँ, प्रार्थना गरौँ, प्रभु यो यहुदा इस्करियोत जस्तो हुन नसकौँ होइन, मानिसमाथि भरोसा होइन तपाईँमाथि गर्न सकौँ, तपाईँको आज्ञालाई पालन गर्न सकौँ, प्रेम गर्न सकौँ भनौँ क्या। आज हामीलाई पनि थुप्रै मानिसहरूले धोका दिएको छ नि त, किन उनीहरूलाई हामी जस्तै प्रेम गऱ्यौँ, हामीले जस्तै वास्ता फिक्री गऱ्यौँ, तर धोका पाइरहेका छौँ। आज हामी परमेश्वरलाई भरोसा गर्ने मानिसहरूले चाहिँ धोका पाउनु पर्दैन, दुखाइ हुनु पर्दैन होइन, किनभने परमेश्वरले तपाईँ र मलाई निश्चल प्रेम गर्नुहुन्छ क्या। पवित्र प्रेम भनेको परमेश्वरबाट मात्रै आउँछ, पाइन्छ। परमेश्वरलाई प्रेम गर्यो भने भरोसा राख्ने मानिसहरू लाजमा पर्नु पर्दैन होइन। उनीहरू चाहिँ अनि उनीहरूलाई चाहिँ त्यत्तिकै गिल्टी फिल पनि हुँदैन क्या। आज मैले मेरो जिउँदो परमेश्वरलाई भरोसा गरेकोले त्यो व्यक्तिबाट म चाहिँ बाँच्न सफल भएँ भन्छौँ नि त। त्यही भएर हेर्नुहोस् है, आज तपाईँले भरोसा कसलाई गर्दै हुनुहुन्छ, तपाईँले विचार गर्नुहोस्, आफूले आफ्नो जीवनलाई आफै तुलना गर्नुहोस्। र यदि मानिसहरूप्रति तपाईँले परमेश्वरलाई भन्दा बढी ज्यादा भरोसा गर्नुभएको छ भने आफै तुलना गर्नुहोस्, तपाईँको जीवन कस्तो भइराखेको छ। अरूले भन्नुभन्दा पनि हामी आफै हेर्ने हो, आफैले तुलना गर्ने हो र हामी आफै त्यस पछि लाग्ने हो क्या। मानिसलाई गर्दा राम्रो छ भने मानिसलाई गर्नुहोस्, परमेश्वरलाई गर्दा तपाईँलाई फाइदा छ, आनन्दित छ, खुसी छ भने परमेश्वरलाई गर्नुहोस्। किनभने अब बाइबलले भनेको कुरा म तपाईँहरूको माझमा ल्याइसकेको छु। हुन्छ, आजलाई परमेश्वरको शक्तिशाली जीवित वचन यति नै। जय मसीह।